देशभर सक्रिय मनसुनी प्रणालीका कारण राजधानी काठमाडौँसहित मुलुकका 42 जिल्लामा बाढीको उच्च जोखिम देखिएको छ। गत मंगलबार विभागले जारी गरेको सूचनामा देशभर येलो अलर्ट जारी गर्दै बाढीको सम्भावनाबारे सतर्कता अपनाउन आग्रह गरिएको थियो। विभागका अनुसार उपत्यकासहित पहाडदेखि तराईसम्मका साना नदीमा आकस्मिक बाढीको मध्यम जोखिम छ। यद्यपि ठूला नदीहरू कोशी, नारायणी, कर्णाली, महाकाली, कमला, बागमती, पूर्वी राप्ती, पश्चिम राप्ती, बबई र कन्काई हाल सतर्कता तहभन्दा तल बगिरहेका छन्, तर बहाव बढ्न सक्ने सम्भावना छ। विशेष गरी काठमाडौँ उपत्यकाको बागमती, विष्णुमती, मनोहरा लगायतका खोलाहरूमा बहाव निरन्तर बढ्दो छ। यी खोला किनारामा बसोबास गर्ने मानिसहरूलाई सतर्कता रहन बाढी तथा मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ।
जिल्लामा भन्ने मतलब म्यापमा पहेँलो लगाएको छौँ भने त्यहाँ चाहिँ अधिकांश ठाउँमा चाहिँ आकस्मिक बाढी हुन सक्छ भन्ने सम्भावना भन्ने पूर्वानुमान भनेर जानिन्छ। त्यसरी बुझिन्छ भनेपछि तलको हाम्रो ओटमा भनेर तलको हाम्रो जिल्लाको नाम लेखेर त्यहाँ तल शाब्दिक रूपमा मात्र पहेँलो लगाएको ठाउँमा चाहिँ त्यो जिल्लाको अधिकांश ठाउँमा होइन, कुनै कुनै स्थानमा चाहिँ मध्यम जोखिम हो भनेर बुझिन्छ। पहेँलो शब्द, पहेँलो कलरले चाहिँ हाम्रो मध्यम जोखिम भनेर बुझाउँछ भने रातोले चाहिँ बढी जोखिम, त्यसै गरी हाम्रो अरेन्ज कलरले चाहिँ उच्च जोखिम भनेर देखाउँछ। म्यापमा पहेँलो लगाएको भन्नुको अर्थ चाहिँ के हो भने म्यापमा पहेँलो लगायो भने त्यो जिल्लामा चाहिँ अधिकांश ठाउँमा फ्ल्यास फ्लड अर्थात् आकस्मिक बाढी आउन सक्छ भन्ने हो भने यदि म्यापमा हामीले लगाएको छैनौँ तर हाम्रो तल वाक्य अथवा तलको शब्दमा चाहिँ हामीले जिल्लामा पहेँलो लगाएको छ भने त्यो जिल्लाको कुनै कुनै स्थानमा, अधिकांश होइन कि कुनै कुनै स्थानमा चाहिँ आकस्मिक बाढी आउन सक्छ भनेर बुझ्नुपर्छ।
बाढी पूर्वानुमान महाशाखाका अनुसार शनिबार नदीको बहाव तल्लो स्तरमा भए पनि लगातारको वर्षाका कारण साना नदीमा आकस्मिक बाढी आउन सक्ने हुँदा खोला आसपास र तटीय क्षेत्रमा बसोबास गर्ने मानिसहरूलाई सतर्कता अपनाउन महाशाखाले अनुरोध गरेको छ। विभागले जारी गरेको विज्ञप्तिमा ताप्लेजुङ, सोलुखुम्बु, सङ्खुवासभा, ओखलढुङ्गा, खोटाङ, भोजपुर, दोलखा, रामेछाप, सिन्धुपाल्चोक, काभ्रेपलाञ्चोक, काठमाडौँ, ललितपुर, भक्तपुर लगायतका जिल्लामा आकस्मिक बाढीको मध्यम जोखिम उच्च रहेको चेतावनी दिएको छ। त्यस्तै इलाम, झापा, पाँचथर, तेह्रथुम, सिन्धुली, मकवानपुर, चितवन, नवलपरासी, पूर्व र पश्चिम, लमजुङ, तनहुँ, कास्की, स्याङ्जा, बागलुङ, म्याग्दी, दाङ, बाजुरा, दार्चुला लगायतका जिल्लामा पनि समान जोखिम देखिएको छ। विभागका अनुसार येलो अलर्ट अर्थात् पहिलो सतर्कता तहले बाढीको सम्भावनाप्रति सावधानी अपनाउनु पर्ने अवस्था जनाउँछ। यस्तो अलर्ट जारी हुँदा मानिसहरूले खोला नदी आसपासका क्षेत्रहरूबाट टाढा रहनु, सतर्क रहनु र सूचना प्रणालीहरूमा अपडेट रहनु पर्ने देखिन्छ।
कोशी प्रदेश, मध्य प्रदेश लगायत यो कर्णाली, सुदूरपश्चिम प्रदेश र अरू बाँकी प्रदेशहरूमा नि आंशिकदेखि साधारणतया बदलीको अवस्था रहेको छ। विशेष गरी कोशी प्रदेश र मध्य प्रदेशको पूर्वी भूभागहरूमा चाहिँ हल्कादेखि मध्यम वर्षा भइरहेको अवस्था छ पछिल्लो समयमा। र विगत 24 घन्टाको कुरा गर्नुपर्दाखेरि चाहिँ देशको धेरैजसो ठाउँहरूमा चाहिँ वर्षा भएको अवस्था थियो। हल्कादेखि मध्यम खालको वर्षा चाहिँ धेरै ठाउँहरूमा र भारी वर्षा चाहिँ एक दुई ठाउँमा भएको अवस्था थियो। विशेष गरी यो कोशी प्रदेशको झापा, इलाम आसपासको क्षेत्रहरू जो 42 जिल्लामा अलर्ट जुन येलो अलर्ट गरे अनुसार चाहिँ यो सावधानी रहनुहोस् है, वर्षा हुन सक्ने सम्भावना छ भन्ने कुराहरू चाहिँ रह्यो। जुन येलो अलर्टले चाहिँ अब अलर्ट मात्र जानकारी लिन भनौँ न, त्यहाँ चाहिँ अलर्ट हुनु है भनेर मात्र हो। र त्योभन्दा बढी अब यदि जोखिम नै हुने कन्डिसनमा चाहिँ ओरेन्ज अलर्ट र जुन रेड अलर्ट नै जारी गर्ने अवस्था चाहिँ हुनसक्छ।
महाशाखाका अनुसार हाल देशभर मनसुनी वायुको प्रभाव रहेको छ। मनसुनको न्यून चापीय रेखा सरदर स्थानको आसपासमा रहेको मौसम पूर्वानुमान महाशाखाले जनाएको छ। हाल देशका पहाडी भूभागमा आंशिकदेखि साधारणतया बदली रही बाँकी भूभागहरूमा आंशिक बदली रहेको छ। कोशी, बागमती र कर्णाली प्रदेशका एक दुई स्थानमा हल्कादेखि मध्यम वर्षा भइरहेको पूर्वानुमान महाशाखाले जनाएको छ। महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी र सुदूरपश्चिम प्रदेश लगायत बाँकी प्रदेशका पहाडी भूभागका केही स्थानहरूमा तथा बाँकी भूभागका थोरै स्थानहरूमा मेघगर्जन, चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। देशको उच्च पहाडी तथा हिमाली भूभागका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा, हिमपातको सम्भावना रहेको छ। सम्भावित वर्षाको कारणले भूक्षय, बाढी पहिरो तथा गेग्रान बहावको जोखिम रहेकाले सहरी तथा तराई क्षेत्रहरूमा डुबानको जोखिम रहेको ठूला तथा साना नदी नाला र खोलाहरूमा पानीको सतह बढ्न सक्ने, दैनिक जनजीवन, कृषि, स्वास्थ्य, पर्यटन, नदी क्षेत्र आसपासका निर्माण कार्य, सडक तथा हवाई यातायात समेत प्रभावित हुन सक्ने तथा हावाहुरीले समेत आंशिक असर पुर्याउन सक्ने भएकाले आवश्यक सतर्कता तथा पूर्व तयारी अपनाउनु हुन मौसम पूर्वानुमान महाशाखाले आग्रह गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा सज्जन चापागाईका साथमा गोरख रावत, काठमाडौँ।